अन्याय र अत्याचारप्रति,
तिमी माओवादी धेरै नगर यार बुढा।
अन्याय र अत्याचारप्रति चाहिँ आखिरी मानव नि हिजो यहाँ यो त्यो तपाईँ हेर्नुहोस् ल, आज हेर्नुहोस्, हिजोको दिनलाई हेर्ने हो भने सुकुम्बासीहरू तपाईँको के भन्छ बम्बईको होइन, बम्बईको त्यो कति लाख चाहिँ 3 करोड त के भन्छ सुकुम्बासीहरू छ यहाँ बस्छन् होइन।
यहाँ सुन्नु न, दुनियाँथरी यहाँ अहिले सुकुम्बासीको विषयमा त्यो कार्ड फ्याँकेर आफ्नो राजनीति अगाडि बढाउन नखोज्नु के। सुकुम्बासी बनाएको कसले? घरमा गाउँमा जग्गा जमिन भएको मान्छे छोडेर काठमाडौँ आउनुपर्ने बनाएको कसले? माओवादीले होइन?
मान्छेहरू किन आउँछ त सहरमा?
पुरै आतङ्क फैलाएर गाउँभरि, पुरै देशैभरि।
होइन होइन, त्यो होइन, त्यो अब यहाँ कुरा गरेर बसेर उनीहरूलाई त न्यायको लागि लड्न सिकायो माओवादीले होइन, आफ्नो अधिकारको लागि चाहिँ लड्न सिकायो माओवादीले होइन।
कस्तो होइन? आफ्नो कुरा चाहिँ होइन भन्ने होइन। माओवादीले बाटो बनाउन सिकाएको त्यो अलग कुरा छ, त्यो ठिक कुरा हो।
माओवादीले चाहिँ आज जति पनि के भन्छ यो एजेन्डा वाइज आज यहाँसम्म ल्याउनका निम्ति चाहिँ के भन्छ हिजो माओवादीले गरेको 10 वर्ष जनयुद्धलाई कसैले नकार्न मिल्दैन।
तर
किन मिल्दैन त भन्दाखेरि उसले चाहिँ हिजो ग्रास लेभलमा भएका नेपाली जनताहरूलाई एउटा चाहिँ अन्यायमा परेका तिनीहरूलाई चाहिँ के भन्छ के गर्न सक्यो त भन्दाखेरि उसले चाहिँ आफ्नो यो म यो देशको नागरिक हुँ, म शोषक र सामन्तीहरूसँग आँखामा आँखा जुधाएर बोल्न सक्ने हिम्मत माओवादीले बनाउन सक्छ।
पुरानो दलले सबैले सुकुम्बासी बनाएका हुन्, गाउँ गाउँबाट एकले अर्कालाई भोटको लागि समर्थन गरिरहेको।
त्यसैले उनीहरूले आफ्नो जीवनको बलिदानी सहित बलिदान दिन सक्ने हेतुले ती हिजोका सामन्ती शोषक लगायत हिजो सुन होइन
अनि तिन तिनचोटि प्रधानमन्त्री भइसके माओवादीले किन नबनायो त?
होइन, हामीसँग यहाँ अहिले
सुकुम्बासी समाधान किन नगरे?
गरिराखेको थियो।
माओवादीको तर्फबाट श्री विराज थपलिया हुनुहुन्छ।
होइन, अहिलेको स्थानमा
यता रास्वपाको तर्फबाट स्वतन्त्र उहाँ चाहिँ एउटा चाहिँ
म स्वतन्त्र हो, कुनै पार्टीको छैन।
स्वतन्त्र भन्ने चिजै रहेन रहेछ, हेरिसकिहालेँ। किनभने अहिले हामी
उहाँ
पार्टी कुनै पनि छैन हामीहरूको,
कुनै ए अब
आउनुभएको छ।
पार्टी कुनै पनि छैन।
पार्टी।
यो कुरा हाम्रो चाहिँ एउटा चाहिँ आत्मकुण्ठा पोख्ने क्रममा चाहिँ हामी दुईजनालाई चाहिँ पालै पालो गर्छौँ। यसमा दुवैजनाको चाहिँ बिचको मैले प्रश्न सोध्ने काम गर्छु। दुवैजनालाई चाहिँ क्रम मिलाएर चाहिँ मैले रोल क्रममा चाहिँ उहाँहरूलाई बोल्ने मौका दिनेछु। अब विराज कमरेडबाट सुरु गरौँ। अब तपाईँलाई यो के अरे सुकुम्बासी समस्या अहिले जसरी बालेनले डोजर लगाएर सखाप पारेको छ होइन, सुकुम्बासीहरू त अब संसारमै सुकुम्बासीहरू छन् होइन, तर आफ्नो देशले हरेक देशले चाहिँ आफ्नो तरिकाले व्यवस्थापन गरिराखेको छ।
त्यसले नै कोही बेला फोन गरेको
है
बनाइरहेको थियो, तर भिड भइरहेको छ।
ए अनि व्यवस्थापन गरिराखेको छ। विश्वमा सुकुम्बासीहरूलाई आफ्नो आफ्नो देशले आफ्नै तरिकाले चाहिँ उनीहरूलाई व्यवस्थापन गरेको छ। नेपालको हकमा तपाईँको राजनैतिक दलहरूले 30-35 वर्ष राज्य सत्ता चलाए, ती सुकुम्बासीहरूलाई चाहिँ भोट ब्याङ्क बनाए, उनीहरूलाई चाहिँ नदी किनारमा राख्ने, त्यो नदीको दुर्गन्धित।